अब नेपाली राजनीति के गर्यो भने जनताले विश्वास मान्ने आधार होला?
दुईटा कुरा गर्नुपर्छ।
हजुर
एउटा कुरा चाहिँ के छ भने सधैँभरि यो विदेशीहरूको भरौटी बन्नु भएन। हेर्नु, संविधान निर्माण गर्दाखेरि सबै उनीहरूका एजेन्डा लादेर जनताका ऐमतहरू फालेर एजेन्डा लादेका त्यस्ता कुराहरू जनताको आवाज सुन्नु पर्यो, जनभावनाको कदर गर्नु पर्यो। एक राष्ट्रको पक्षमा उभिनु पर्यो, अलिक दह्रोसँग उनीहरूका इसारामा चल्ने, उनीहरूको लाइनबाट चल्ने, अब उनीहरूले भनेपछि छुलछुली मुत्ने, तिघ्रा कमाउने उनीहरूले भनेपछि, किनभने उनीहरूबाट पालित पोषित छ। त्यसले गर्दाखेरिमा यो चाहिँ जो अब हाम्रो नेताहरू यस्ता नेताहरू फालेर अब राष्ट्रको पक्षमा उभिने, दह्रोसँग उभिने, जनताको भावना बुझ्ने र कदर गर्ने, जनआवाज सुन्ने, अनि लोकतन्त्र भनेको जवाबदेहिता हो, पारदर्शिता हो र जिम्मेवारी बोध हो। त्यो चाहिँ त्यो नभएको लोकतन्त्र हुँदैन। त्यस हुनाले पहिला नम्बर चाहिँ के छ भने जनताले चाहिँ प्रश्न गर्यो भने जवाब दिनुपर्छ, जनताको चाहिँ भावनाको कदर गर्नुपर्छ, अनि जनभावना बुझ्दै रहनुपर्छ। त्यसरी चल्ने र अनि दह्रोसँग उभिने, राष्ट्रको पक्षमा उभिने भयो भनेदेखि त यो राष्ट्र त हेर 10 वर्षमा कहाँ पुग्छ। र हामी चाहिँ त्यो यिनीहरूबाट त सम्भव छैन। यिनीहरू त जम्मै लम्पसारवादी, यिनीहरू जम्मै विदेशी शक्ति केन्द्रको अगाडि छुलछुली मुच्छन्, यिनीहरू तिघ्रा कमाउँछन्, छुलछुली मुच्छन् यिनीहरू। त्यस हुनाले यिनीहरूबाट त आशा नगर्नुहोस्। तर अब चाहिँ मतलब त्यस्तो नेपाली जनताले त्यस्तो चाहिँ राष्ट्र नायकहरू, राष्ट्रको नेतृत्व लिने त्यस्तो जनताले तयार गर्नु पऱ्यो कि। यहाँ त कस्तो भइरहेछ भने अहिले त हामीले यसो हेर्दाखेरि नेपाली आमाले सपुतहरू जन्माउँदैनन्, जम्मै चाहिँ म चाहिँ यो बिकाउ माल मात्रै जन्माएर छन्, जम्मै बिकाउ माल हेर्नुहोस्, बिकाउ माल जम्मै विदेशी शक्ति केन्द्र। यसो छ हेर्नुहोस्, अब ऋण सापट्टिहरू नै त्यस्तो चाहिँ कारक तत्त्व हुँदैन।
हजुर।
हामी चाहिँ वास्तवमा चाहिँ राष्ट्रको पक्षमा उभिया छ कि छैन दह्रोसँग होइन, राख्छ, मलाई पनि राख्छ नि
उनीहरूले त प्रस्ताव राख्छ नि, तर हामीले जब ऋण लिन्छौँ तब यो किसिमको सिस्टम ल्याएर त्यहाँ चलाऊ, यसरी काम गर, उसरी काम गर, यस्तो गर्दा चाहिँ गर्ने हो भने चाहिँ ऋण दिन्छु भनेर चाहिँ सम्झौता गरेर दिन्छ भन्ने कुराहरू आएको छ।
होइन। हामीले चाहिँ वास्तवमा के छ भन्नाले भने हामीहरूले राष्ट्र हेर्नु पर्यो, राष्ट्रको आवश्यकता हुनु पर्यो, राष्ट्रको पक्षमा हो कि होइन भनेर हेर्नु पर्यो र अनि त्यसपछि राष्ट्रको पक्षमा हुन्छ भने
अब नेपाली जनतालाई एउटा गरिबीबाट चाहिँ तल झार्नलाई, माथि निकाल्नलाई नेपाली जनताको एउटा गरिबी लेभल जुन छ त्यसलाई चाहिँ अब घटाएर नेपाली जनतालाई गरिबीबाट न्यूनीकरण गर्नलाई चाहिँ के गर्नु पर्ला, कस्तो खालको विकास गर्न आवश्यक देखिन्छ राजनीतिमा?
होइन। यहाँ यसो छ हेर्नुहोस्, यहाँ के छ भन्नाले भने यहाँ हामी कहाँ भएकै स्रोत साधनहरू जति छन् नि त्यसैको चाहिँ हामीले परिचालन गर्न सकेका छैनौँ।
हजुर
भएका यसैलाई परिचालन गर्ने हो भने यसैलाई चाहिँ यसको प्रोसेसिङ गर्ने, यहाँका उत्पादनहरू कहाँ के सम्भव छ त्यो सबै अलिकति नेपालीहरूलाई उत्पादनशील बनाउने, त्यसको प्रोसेसिङ गरेर विश्व मार्केटमा चाहिँ लैजान सक्ने एउटा स्तरमा, त्यो क्वालिटीमा, त्यो हायर क्वालिटीमा चाहिँ प्याकेजिङ गर्ने सम्बन्धका कुराहरू विश्व मार्केटमा नेपालीहरूको चाहिँ यहाँका उत्पादन प्रोसेसिङ गरेर पुर्याउँदाखेरिमा उनीहरूको ल्याब टेस्ट गर्दाखेरिमा, उनीहरूले ल्याब टेस्ट गर्दाखेरिमा यो चाहिँ योग्य छ, यो चाहिँ मतलब हाम्रो चाहिँ त्यहाँका चाहिँ मतलब मार्केटमा उनीहरूको देशमा हुल्न योग्य छ भन्ने पायो भने उनीहरूले विश्व मार्केट त गइहाल्छ, विश्व मार्केटमा हाम्रो सामानहरू जान्छ, हाम्रो उत्पादनहरू जान्छ। प्रोसेसिङ गर्नेदेखि लिएर सबै चाहिँ वास्तवमा त्यो चाहिँ एउटा चाहिँ त्यो क्वालिटी राजनीतिले गर्दाखेरि माने हो। तर यहाँ यसो छ हेर्नुहोस्, म त्यसलाई के छ भने यसरी चाहिँ यो राष्ट्र चाहिँ जुन अब चाहिँ भइरहेछ, अधोगतिमा गइरहेछ, सबै कुराहरू हाम्रो चाहिँ बिग्रिरहेका छ, सबै कुराहरू अर्थतन्त्र पनि चौपट भइसकेको छ। यो सबै हुनुको चाहिँ कारण हेर्दा हामी त खोक्रो भएर गइरहेका छौँ, खतम भएर गइरहेका छौँ। यो हुनुको कारण चाहिँ अब हो राजनीतिक कारण हो, राजनीतिक नेतृत्व नै कारक हुन्, तर 60-40 भन्नुपर्छ। उनीहरूलाई चाहिँ 60% दोष दिइरहँदाखेरिमा 40% जनताले पनि दोष भागी छन्। किनभने जनताले पनि त वास्तवमा चाहिँ जनता पनि त आवाज उठायो, आफ्नो राष्ट्र हो, यहाँ चाहिँ गलत भइरहेको देख्दा देख्दै, जनताले चाहिँ मतलब त्यो आवाज नउठाउनु, जनता पनि त आवाज उठाउनु पर्यो र जनताले पनि यस्तालाई फालेर सही व्यक्तिहरूको खोजी गरेर अब राष्ट्र सुम्पने चेष्टा त्यो लाग्नु पर्यो नि त, जनता पनि जागरुक हुनु पर्यो नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो मिडियामा स्वागत छ। आज हामीसँग आनन्द राम पौडेल हुनुहुन्छ। नेपाली राजनीति र समाजसेवीको रूपमा पछिल्लो समय आफ्ना विचार विश्लेषण गर्दै आउनुभएको छ र आज हामी नेपालको समग्र पछिल्लो राजनीतिक अवस्थालाई समेटेर उहाँसँग केही कुराकानी गर्नेछौँ र समाजमा हाम्रा दर्शकहरूलाई चाहिँ विचार कस्तो लाग्यो र अबको दिनमा नेपाली राजनीति कता परिवर्तन भएर जाला या कस्तो हुनु आवश्यक छ र हिजोका दिनमा के हुनु थिएन, के भयो र देशलाई के चाहिएको छ, जनताको लागि विकास, जलस्रोत र कृषिमा कस्तो खालको चाहिँ दृष्टिकोण रहनुपर्छ, यो विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छ, ठिक छ।
हजुरले अहिले यो पछ्यौनो राजनीति एउटा एमाले पन्छेर नेपाली काङ्ग्रेसलाई दिएको छ र नेपाली काङ्ग्रेस सँगसँगै यहाँको राजनीति कस्तो देख्नुभएको छ विश्लेषण राखिदिनु होला।
अब यसो छ, हेर्नुहोस् के छ भन्नलाई भने नेपालको राजनीति चाहिँ वास्तवमा कस्तो भयो भन्नलाई भने नि, अब यो यिनीहरूको चाहिँ बडो फटाइपूर्ण राजनीति चाहिँ गरेर बडो डर्टी गेम जुन तपाईँले भन्नुभयो, वास्तव डर्टी गेम नै हो भनेर उहाँहरूको चाहिँ क्रियाकलापले, गतिविधिले, नेताहरूका क्रियाकलाप, उहाँहरू पोलिटिकल कल्चर पनि छैन। हेर्नुहोस् चाहिँ मतलब तथा नाम बोलेका छन्, एकले अर्कालाई तथा नाम गाली गरेका छन्, सत्तो शराब गरेका छन्, कुनै पोलिटिकल कल्चर छैन। अब त्यस यो एउटा कस्तो भइरहेछ भने पुरै एउटा चाहिँ म चाहिँ जुन कोर्समा गइरहेछ, जुन ट्र्याकमा गइरहेछ, त्यो चाहिँ वास्तवमा चाहिँ एउटा उनीहरूलाई राष्ट्रको चिन्ता पनि छैन, देश र जनताको चिन्ता पनि छैन। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु, हेर्नुहोस्। यिनीहरू पुरा ठुल्ठुला गर्छन्। म अब चाहिँ यो संविधान बनाइरहेको बेलाको कुरा गर्छु। संविधान निर्माण भइरहेको बेलामा, संविधान निर्माण हुँदाखेरिमा उहाँ सुरुमै उहाँहरूले कार्यसूची बनाउनु थियो, कार्यसूची र संविधान निर्माणको क्रमानुसार हामी यो गर्दै जाने, त्यसपछि यो गर्ने, यो गर्ने, यो गर्ने र संविधानको मस्यौदा भइसकेपछि जनताको माझमा जाने र जनताको राय, जनताको अभिमत लिने, राय सुझाव सङ्कलन गर्ने भनेर त्यो थियो।
हजुर,
त्यसपछि उहाँहरूले चाहिँ जब संविधानको मस्यौदा तयार भएपछि जनताको माझमा जाने भनेर उहाँहरूले चाहिँ सभासदहरू 601 जना सभासदहरूलाई 13वटा टोलीमा बाँडेर 13वटा टोली बनाएर पठाउनु भयो। र यहाँ चाहिँ म चाहिँ सचिवालयको पनि इमेल पुरै खुला राखेर विज्ञापन गर्नुभएको थियो, उहाँहरूले पुरै विज्ञापन गर्नुभएको थियो महिनौसम्म। र त्यो विज्ञापनमा चाहिँ म चाहिँ यहाँ आह्वान गरिन्थ्यो होइन, पत्र पत्रिकामा त्यत्तिकै चाहिँ म चाहिँ विज्ञापन छापिराखेको थियो, यो इमेलमा हाल्नुहोस् भनेर छापे छापे थियो। अब त्यसरी चाहिँ म चाहिँ त्यो गर्दाखेरि 40,000 चाहिँ म चाहिँ इमेलहरू त्यहाँ पनि आएका थिए। तपाईँको चाहिँ उतातिर चाहिँ म चाहिँ त्यो 3.5 महिना 4 महिना लगाएर त्यो टोली जुन जनताको माझमा गएको थियो, 13वटा टोलीले जनताको माझमा त्यत्रो 4 महिना लगाएर चाहिँ सङ्कलन गरेको जनताको अभिमतहरू, जनताको राय सुझावहरू सङ्कलन गरेर ल्याएपछि के देख्छ त भन्नलाई भने यहाँनिर आएपछि उनीहरूले यो चाहिँ वास्तवमा यो प्रदेश संरचना आवश्यक छैन भन्नेमा 80% 85% त्यस्तो देखियो। प्रदेश संरचना आवश्यक छैन भन्ने। अर्को यो हिन्दू राष्ट्र किन फाल्नु पर्यो, यो हिन्दू राष्ट्र किन फाल्नु पर्यो भनेर गएको छ। त्यस्तै यो चाहिँ यो आरक्षण भने त यो चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि रहेका, निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने हो। त्यो जात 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 जातमा बाँड्ने होइन। निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरू त्यो जुनसुकै जातको हुनसक्छ, जुनसुकै जातको हुनसक्छ भनेर त्यसलाई दिनुपर्छ भनेर त्यो माग राखेको त्यत्तिकै थियो। अनि चाहिँ म चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा अर्ध प्रधानमन्त्रीको कुरा पनि थियो। त्यस्तै तपाईँको चाहिँ म चाहिँ न्याय परिषदमा त्यो हुँदैन, न्याय परिषदमा राजनैतिक अनुवाद निषेध गर्नुपर्छ भन्ने पनि थियो। त्यस्तै यो समानुपातिक राख्नु हुँदैन, यो प्रतिनिधि सभामा त झन् हुँदै हुँदैन। प्रतिनिधि सभा भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू रहने ठाउँमा समानुपातिक भनेर नेताका खल्तीका मान्छे भर्ने त्यो दरबन्दी ठिक छैन भनेर। अब यो आएपछि के भयो त भन्नलाई भने यहाँनिर तपाईँको चाहिँ विदेशीहरूका एजेन्डा बोकेका हाम्रा नेताहरू, विदेशीहरूका एजेन्डा, किनभने प्रदेश संरचना दिल्लीले
प्रश्न तपाईँले भन्न सक्नुहुन्छ विदेशका एजेन्डै बोकेका हुन् त नेता?
एकदम एकदम तपाईँको चाहिँ प्रदेश संरचना दिल्लीकै हो, दिल्लीको एजेन्डा, दिल्ली चाहिँ हाकाहाकी चाहिँ लादिराखेको थियो, भनिराखेको थियो, पहिलेदेखि नै लादिराखेको थियो। यो प्रदेश संरचनामा जानुपर्छ भनेर चाहिँ उसले दिल्लीले भने भनेको थियो। तपाईँको चाहिँ यो हिन्दू राष्ट्र फाल भनेर युरोपियन युनियन कराएको कराइ थियो। कतिसम्म भन्नलाई भने म अझ प्रमाणै दिन्छु। तपाईँको चाहिँ यो संविधान निर्माण भइरहेको बेलामा तपाईँको चाहिँ ब्रिटिस राजदूतले लेखेको लेख चाहिँ तपाईँको चाहिँ यो नेपालको चाहिँ दैनिक अङ्ग्रेजी अखबारमा प्रकाशित भएको मैले पढेको छु। त्यहाँ चाहिँ म चाहिँ त्यसले के लेखाएको थियो भने यो हिन्दू राष्ट्र त फाल्नै पर्छ, अब तर यो धर्मनिरपेक्षता मात्र लेखेर पुग्दैन।
के लेखेको थियो त्यहाँ?
यहाँ चाहिँ मतलब के छ भने धर्म परिवर्तनको अधिकार ग्यारेन्टी सहितको चाहिँ आउनुपर्छ भनेर लेखाएको थियो। अनि योलाई लिएर हामी चाहिँ परराष्ट्र मन्त्रालयमा गएका थियौँ। हामी परराष्ट्र मन्त्रालयमा
कता कता नेपाली लोक संस्कृति मध्ये पर्ने अब हाम्रा पशुपतिनाथ लगायत विभिन्न हिन्दू संस्कार चाहिँ एउटा चाहिँ सम्प्रदायहरू छ, सबै बन्द रहनु, कुनै कोभिडका कारणले बन्द रहनु, योमा चाहिँ राजनीतिकै दबाबले बन्द भएको हो कि भन्ने पनि आकलन गरेका छन्।
अब यो बन्दको कुराहरू चाहिँ अब यो अहिले यो भनौँ न लकडाउनको बेलामा बन्द भएको कुराहरूको बारेमा अब यो बेग्लै कुरा होला।
बेग्लै कुरा।
तर एउटा चाहिँ के छ भन्नाले भने हाम्रो यो वैदिक सभ्यता, धर्म त हाम्रो वैदिक सनातनी धर्म हो, वैदिक सनातनी धर्म र हाम्रो सभ्यता वैदिक सभ्यता, वैदिक सभ्यता हाम्रो हिन्दू सोसाइटी, हिन्दू समाजको वैदिक सभ्यता र वैदिक सनातनी धर्म।
हजुर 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 हजुर
र यो हाम्रो चाहिँ वैदिक सभ्यताका चाहिँ म चाहिँ मूल्य परम्पराहरू सबै नाच्नुपर्छ भनेर त लाग्नुभयो नि त उहाँहरू चाहिँ म चाहिँ विशेष गरेर प्रचण्ड बाबुरामजीहरू र उहाँका सेनानीहरू त बेसरी लाग्नुभयो।
हजुर,
त्यत्रो वर्षसम्म चाहिँ म चाहिँ यो एकदम यो चाहिँ वैदिक सभ्यताका हाम्रो मूल्य मान्यता र हाम्रो रीतिथिति परम्पराहरू हाम्रो जुन छ या हाम्रो संस्कृति सबै सिध्याउनुपर्छ भनेर उहाँहरूले अभियानै चलाउनु भयो। र यो सबै चाहिँ उताको निर्देशनबाट भयो, विदेशीहरूको, उता युरोपियन युनियनको। किनभने युरोपियन युनियन भनौँ न त्यसमा पनि अझ विशेष गरेर स्क्यान्डिनेभियन कन्ट्रिजहरू जो नर्वे, स्विडेन, डेनमार्क, नर्वेहरू, यिनीहरूलाई चाहिँ के छ भन्नलाई भने नेपालमा अब चाहिँ क्रिस्चियनको चाहिँ प्रवर्धन गरेर विस्तार गरेर 50 वर्षमा क्रिस्चियनहरूको पुरै बाहुल्यता बहुमत पुर्याउनु पर्ने उहाँहरूको लक्ष्य त अगाडि बढिरहेको छ नि त। त्यसलाई बाधक चाहिँ त्यो भयो। यो चाहिँ मतलब के छ भन्नलाई भने यो वैदिक सभ्यता त सिध्याउनु पऱ्यो, त्यसको लागि त सिध्याउनु
सिद्ध्याउनु पर्यो। त्यो सिद्ध्याउनुको परिणाम त्यो बन्द रहनु हो, बन्द रहनु हो।
हो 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 हो
अब त्यो जसरी बन्द रह्यो, बन्द रहँदै गर्दा र नेपाली जनताले के मूल्य महसुस गरे भने ती चाहिँ क्रिस्चियनहरू, त्यो चर्चहरू, मस्जिदहरू, त्यो गुम्बाहरू केही बन्द छैनन्, मात्रै मन्दिरहरू बन्द छन्, हिन्दू मन्दिरहरू मात्रै बन्द छन्।
मन्दिरहरू मात्रै बन्द भयो।
के साँच्चीकै कोरोना हिन्दूलाई मात्रै अट्याक गर्ने हो त भन्ने चाहिँ यस्ता खालका प्रश्नहरू जागे।
एट्याक चाहिँ उहाँहरूले हाकाहाकी गर्नुभएको छ वैदिक सभ्यताका, हिन्दू समाजका, हिन्दू सोसाइटीका, हिन्दू समाजका वैदिक सभ्यताका मूल्य मान्यताहरू, रीतिथिति, संस्कृतिमाथि पुरै एट्याक गर्नुभएको छ।
हजुर हजुर
त्यो लकडाउनको बेलाको कुरा त अझ यो त अझ तपसिलकै कुरा भयो त्यो त, किनभने उहाँहरूले हाकाहाकी नै गरिराख्नु भएकै छँदैछ। र अहिले चाहिँ वास्तवमा के छ भन्नाले त्यो बेला पनि देखियो, लकडाउनको बेला पनि उनीहरू चाहिँ खुलिरहने, चर्चहरू चाहिँ खुलिरहने, चर्चहरू खुलिरहेका छ। तर यहाँ अर्को एउटा अनौठो परिणाम देखिएको छ हेर्नुहोस्, जुन हाम्रो चाहिँ मतलब युरोपियन युनियन अब चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरूको लगानी ठुलो छ, त्यसको प्रभाव चाहिँ कहाँ देखियो थाहा तपाईँले? यो चाहिँ बुद्धिस्टहरू जहाँ बुद्धिस्टहरूको चाहिँ छ, बुद्ध धर्मका चाहिँ अवलम्बन गर्ने बुद्ध धर्मावलम्बीहरू जुन छ त्यतातिर चाहिँ प्रभाव पर्यो, त्यो असर चाहिँ त्यहाँ परेको छ। र चाहिँ यो क्रिस्चियन मिसनरीहरूको प्रवर्धन विस्तार हुँदै जाँदाखेरिमा सबभन्दा क्षति चाहिँ त्यहाँ भएको छ। किनभने उनीहरूलाई बढी चाहिँ वास्तवमा यो वैदिक सभ्यताका, यो हिन्दू समाजका वैदिक सभ्यताका यो वैदिक सनातनी धर्मावलम्बीहरूलाई चाहिँ क्रिस्चियन बनाउने कुराहरूमा उनीहरूले चाहिँ जति बनाउन सक्ने टार्गेट राखेको थियो अलिक त्यति बनाउन नसकेको देखिया छ। तर बुद्धिस्टहरूलाई त सखामै हुने जस्तो किसिमले गइरहेछन् उनीहरू। र उनीहरू चाहिँ 50 वर्षमा पुरै यहाँ चाहिँ म चाहिँ पुरै चाहिँ क्रिस्चियनहरूको एकलौती राज हुने किसिमले उहाँहरूको लक्ष्य हो, त्यसरी अगाडि बढिराख्नु भएको छ। र अर्को कुरा चाहिँ के छ भने अब यही भनौँ न, अब यो चाडपर्वकै कुरा गर्दाखेरिमा चाडपर्वमा हाम्रो आफ्नो पनि केही कुराहरू चाहिँ छ।
हजुर
हामीले आफूले पनि अब के छ भनेदेखि अब यहाँ हाम्रो चाहिँ पहिलो नम्बर त यो हाम्रो चाहिँ मतलब यो वैदिक सभ्यताका, हाम्रो चाहिँ वैदिक सनातनी धर्मावलम्बीहरू जुन हिन्दू समाजमा छन्, वैदिक सभ्यताको हाम्रो रीतिथिति परम्परामा पनि हाम्रो चाहिँ यहाँनिर अनावश्यक रूढी र अन्धविश्वास, रूढी र अन्धविश्वास चाहिँ धेरै घुसाएको छ कि रूढी र अन्धविश्वास हाम्रो यो हिन्दू समाजमा जुन वैदिक सभ्यता र वैदिक धर्म, वैदिक सनातनी धर्मावलम्बी भएको जुन चाहिँ वैदिक सभ्यता छ जुन हिन्दू समाजको, त्यो त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भने हाम्रो रीतिथिति परम्परामा तपाईँको चाहिँ रूढी र अन्धविश्वास यति घुसाइयो, अब हुँदै नभएका हाम्रो धर्मशास्त्र न वेदमा छ, न उपनिषदमा छ, न शास्त्र पुराणहरूमा छ, कहीँ पनि छैन।
हजुर,
हुँदै नभएका कुरा हामीले यहाँ जबरजस्ती घुसाएको छौँ। म तपाईँलाई उदाहरणको रूपमा भन्छु, जातीय छुवाछुत कहाँ छ? वैदिक सभ्यतामा, वैदिक सनातनी धर्मका कुनै पनि धर्मग्रन्थमा, कुनै पनि शास्त्रमा कहीँ पनि भेट्नुहुन्न। तपाईँ मैले त खोजेको छु, अनुसन्धान गरेको छु, कहीँ पनि छैन। हुँदै नभएका कुराहरू घुसाइयो, जातीय छुवाछुत छँदै छैन, न हुँदै नभएका कुरा ल्याएर घुसाएर
यस्तो छ भनेर यसलाई चाहिँ दूषित बनाइयो।
बनाएका छन्, धेरै बनाएका छन् यहाँ। त्यसले गर्दाखेरिमा यो जुन रूढी र अन्धविश्वासहरू छ नि अनावश्यक घुसाइएका, र यहाँ चाहिँ वास्तवमा हामी यति घुसाएका छौँ, यहाँ चाहिँ वास्तवमा के छ भने जथाभावी मनपरी गरेका छौँ, हुँदै नभएका देवी देवताहरूकोमा चाहिँ यहाँ चाहिँ आराधना गर भनेर लगाइरहेका छ। कहाँ छ सन्तोषी माता? कहाँ छ चाहिँ मतलब स्वस्थानी? स्वस्थानी भन्ने देवीको चाहिँ मतलब कहाँ भेट्नुहुन्छ? ल देखाउनुहोस्, म च्यालेन्ज गर्छु आजै, म आजै च्यालेन्ज गर्छु। स्वस्थानी भन्ने देवी वेद उपनिषद 18 पुराणदेखि लिएर उपनिषदहरूदेखि लिएर शास्त्र पुराणहरू चाहिँ म चाहिँ अब यो इतिहास भन्छन्, महाभारत र रामायणलाई हामी इतिहास भन्छौँ, ल खोजौँ र भेटौँ, स्वस्थानी भन्ने देवीको नाम कहाँ छ? हुँदै नभएका चाहिँ म चाहिँ हामीले चाहिँ यहाँ आराधना गर भनेर लगाइरहेका छ। यसरी चाहिँ वास्तवमा टपटुयाताले जाने हो। कहाँ छ सन्तोषी माता? हुँदै नभएका चाहिँ म चाहिँ यो चाहिँ आविष्कार गर्यो, लहरबाजीमा गरेर जाने हो। यो हामीले पनि गलत गरिरहेका छौँ, हामीले पनि यो रूढी र अन्धविश्वास घुसाएर
अब एउटा हामी राजनीतिक माहौलमै थियौँ र राजनीतिक विश्लेषकको रूपमा कुरा गरिरहेका थियौँ। अब राजनीति भन्यो भने अहिले फेरि एमाले फुटेर दुईटा धार भएको छ। जनताले अब को पक्षतिर समर्थन गर्ने त, कसको बाटो ठिक छ त? अब केपी ओलीतिरको बाटो ठिक छ कि या माधव नेपालतिरको बाटो ठिक छ? यिनीहरूले चाहिँ कसरी दर्शकलाई अथवा हाम्रा जनतालाई कुन बाटो रोज्दा राम्रो होला अथवा के छ त यो दुईटा बिचमा? किन एमाले भनेको चिज पनि त्यहाँभित्र पनि फरक फरक बाटो छ त?
यहाँ हेर्नुहोस् न, यहाँ त कुरा के छ भन्नलाई भने त्यसरी घुसाएका कुराहरूमा हामी जनताले बोल्नु पर्थ्यो कि वास्तवमा यिनीहरूले हाम्रो जनताको ऐमतलाई चाहिँ मजाले फालेर विदेशीहरूका चाहिँ एजेन्डा लाद्नेहरूलाई चाहिँ त्यो बेलादेखि नै आवाज निकाल्नु पर्ने कि हामी जनताले।
हजुर
अहिले आएर रविन्द्र मिश्रले उठाउनु परिरहेछ।
हजुर।
रविन्द्र मिश्रले भर्खर दुईटा विषय उठाउनु थियो पनि दुईटा मात्रै, तर रविन्द्र
रविन्द्र मिश्रलाई त अहिले भन्नेको छ पछिल्लो समय रविन्द्र मिश्रले यो विषय उठाएर चाहिँ आफू चाहिँ अगाडि बढ्न खोजेका छन्। यो हिजैदेखि उठ्नुपर्ने कुरा अहिले रविन्द्र मिश्रले किन लिए भन्ने पनि कुरा के गरेका छन्।
होइन त्यसले मलाई पनि भन्ला नि, यो चाहिँ हिजै चाहिँ देखि चाहिँ म चाहिँ हिजै उठ्नुपर्ने कुरा तपाईँले चाहिँ अहिले आएर किन उठाइस् भने मैले त त्यो बेलादेखि नै उठाएको छु।
हजुर,
मैले त त्यही बेलादेखि नै यो प्रदेश संरचना आवश्यक छ नि, यो गलगाँड हो भनेर भनिरहेको छु होइन। मान्छेले अहिले भन्ला नि अहिले चाहिँ म चाहिँ अहिले आएर उठायो भनेर, अब अहिले आएर उठायो अथवा एकछिन अगाडि उठाउनु पर्थ्यो, अथवा हिजै उठाउनु पर्थ्यो, अथवा अस्तिको दिन उठाउनु पर्थ्यो, साहित्य हेरेर उठाउनु पर्थ्यो, यी कुरा बेग्लै हो। उनले उठाएको विषय चाहिँ म चाहिँ जनताको आवाज हो कि होइन, जनभावना त्यो हो कि होइन, जनता जनभावनाको प्रतिनिधित्व गर्छ कि गर्दैन, जनभावनाको प्रतिबिम्ब बनेर आएको हो कि होइन, त्यो जनताको आवाज जनताले चाहेको त्यही हो कि होइन, राष्ट्रको आवश्यकता हो कि होइन, राष्ट्रको मुटुको ढुकुढुकी हो कि होइन। हामीले हेर्ने चाहिँ त्यहाँनिर हो। अलि अगाडि उठाउनु पर्थ्यो, अलि 4 दिन अगाडि उठाउनु पर्थ्यो अथवा अघिल्लो वर्ष उठाउनु पर्थ्यो। अब यो कुरा तपस्याका कुरा भन्ने कुरा केही नपाएपछि, उसलाई त्यो विषयवस्तुमा प्रवेश गर्न नसकेपछि, अनि यस्तै चाहिँ बोक्रा छोक्रा कुराहरू चाहिँ हामीले भन्छौँ। विषयवस्तुमा, गुदीमा, कन्टेन्टमा प्रवेश। रविन्द्र मिश्रले उठाएको कुरा गलत भनौँ नि त, त्यहाँ पो जानुपर्छ त। यो हिजै उठाउनु पर्थ्यो, अघिल्लो वर्ष उठाउनु पर्थ्यो, हिजो अस्ति उठाउनु पर्थ्यो, अब यो अघिल्लो महिनामा उठाउनु। अब यी कुराहरूभन्दा उनले उठाएको विषयवस्तु होइन, साहित्य हेरेर किन उठाएन भन्ने कुरा भन्दा पनि अब यो चाहिँ वास्तवमा उनले हो विषयवस्तुमा जानु पऱ्यो नि त।
ठिक छ कि छैन?
अब अहिले आएर बल्ल एकजना मान्छे निस्क्यो भनौँ न रविन्द्र मिश्र, कमसेकम चाहिँ जनताको चाहिँ, नत्र भने जनताको आवाजलाई दबाउने हो त जनता। पहिला नम्बर म तपाईँलाई एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु, लोकतन्त्र भनेको जवाफदेहिता हो, लोकतन्त्र भनेको जवाबदेहिता हो, पारदर्शिता हो र जिम्मेवारी बोध हो।
अब नेपाली राजनीति अब हजुर
लोकतन्त्र भनेको जवाबदेहिता, जवाबदेहिता नभएकोलाई लोकतन्त्र भन्न पाइँदैन, जवाबदेहिता नभएकोलाई लोकतन्त्र भन्न पाइँदै पाइँदैन। यहाँ त के छ भने जब लोकतन्त्र, जब जवाबदेहिता, पारदर्शिता, जिम्मेवारी बोधहरू जब सकिन्छ त्यसपछि यहाँ लोकतन्त्र सुरु भएको छ नेपालमा। जवाबदेहिता नभएको तपाईँको चाहिँ जनताले प्रश्न गर्ने जवाब दिनु नपर्ने, जनताले प्रश्न उठाएपछि जवाब दिनुपर्छ। यहाँ त चाहिँ म चाहिँ जनताको माझमा जाने भन्ना साथ तर्सिनेहरू अहिले चाहिँ म चाहिँ उहाँले जनमत सङ्ग्रह गरौँ त भनेर एउटा विषय चाहिँ खारेजै गरौँ, एउटा विषयमा चाहिँ जनमत सङ्ग्रह गरौँ, दुईवटा विषय उठाउनु भएको छ उहाँले। र जनताको आवाज हो यो। म निरन्तर जनताको माझमा जाँदाखेरि निरन्तर जनताले यही आवाज उठाइरहेका छन् भन्नुभएको हो नि त उहाँले त, रविन्द्र मिश्रजीले। तर यहाँ हेर्नुहोस् त अहिले यहाँ के राखेका छन् पुरै चाहिँ म चाहिँ यता युरो भालु डलरबाट पालित पोषितहरू चाहिँ म चाहिँ पुरा अरिङ्गालको गोलो खन्ने जस्तो चाहिँ अहिले रविन्द्र मिश्रमाथि किन खनिरहेका छन् भने युरो डलर र भारूबाट पालित पोषितहरू उनीहरूकै रजगत छ, यहाँ उनीहरूकै रजगत छ। हाम्रो यहाँका जनताको आवाजलाई दबाउने कारण पनि त्यही हो। र अर्को के गरिरहेका छ भन्नलाई भने जम्मै यहाँका विदेशीहरूका एजेन्डा जहिले पनि हल्ला बोलबाट सुरु हुन्छ, हल्ला बोलबाट सुरु हुन्छ र त्यसको लागि चाहिँ ठुला मिडियाहरूलाई लगानी गरिरहेका छ, विदेशी शक्ति केन्द्रहरूले ठुलो लगानी गरिरहेका छ र अनि त्यसपछि उनीहरूका एजेन्डा स्थापित गर्नलाई हल्ला बोलबाट सुरु गर्ने र हल्ला बोलबाट, किनभने नेपाली जनताको हल्ला, नेपाली जनता सबै हल्लाको पछि लाग्छ भन्ने उनीहरूलाई थाहा छ। नेपाली जनता हल्लाको पछि लाग्छ भन्ने उनीहरूलाई थाहा भएको हुनाले यो चाहिँ कमजोरी नेपाली जनताको त्यो मनोविज्ञान बुझेको हुनाले नेपाली जनताको कमजोरी उनीहरूलाई थाहा छ कि चाहिँ यिनीहरू हल्लाको पछि कुद्छन् भनेपछि अनि हल्ला बोलबाट सुरु गर्ने, त्यसको लागि चाहिँ ठुल्ठुला मिडियाहरूलाई लगानी गरिराख्ने, ठुल्ठुला मिडियाहरूलाई लगानी गरिरहेका छ र ठुल्ठुला मिडियाहरूलाई लगानी गरेर अनि त्यसपछि चाहिँ विदेशी एजेन्डाहरू हल्ला बोलबाट स्थापित गर्ने र अनि जनता पनि किन
यो अब यही विषयमा हजुरले कुरा गर्दै गर्दा अब पछिल्लो समय नेपालमा एमसिसी लागू गर्ने भन्ने र त्यसलाई विधेयकमा पास गर्ने भन्ने कुरा आयो र यो 2075 सालदेखि नै एमसिसी नेपालमा चाहिँ यसले कार्य गरिरहेको छ भन्ने कुरा चाहिँ हाम्रो प्रधानमन्त्री, नव प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाले भन्नुभयो र यसलाई चाहिँ अब छिटोभन्दा छिटो पास गरेर यसलाई वैधानिक तरिकाले चाहिँ अगाडि बढाउँ भन्ने कुरा गर्दै गर्दा जनताले आक्रोश व्यक्त गरे, रोडमा निस्किए, अभियन्ताहरूले चाहिँ यो चाहिँ प्रतिकार गरे, यो भित्र रहेका बुँदाहरू चाहिँ नेपाली जनता र नेपाली कानुन संविधानमा टेकेको छ भनेर भनियो। अहिले फेरि चुपचाप लाए, यो 2-3 हप्ता भयो। यो एमसिसी नेपालको हितमा थियो कि छ कि छैन, यहाँले के सोच्नु भएको छ?
होइन, एमसिसीको कुरा के छ भने अब विदेशी सहयोग हामीले लिँदै नलिएका पनि होइन हुन चाहिँ होइन, तर यहाँ अति सहयोगमा पनि गयो, अति सहयोगमा पनि अलि हल्ला गरेर देखिन्छ।
हजुर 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 हजुर
एमसिसी चाहिँ यहाँ लागु गऱ्यो भने पुरै चाहिँ अमेरिकन सेना आइहाल्छ भनेर हल्ला चलिरहेको छ।
हजुर
जबकि चाहिँ एमसिसी कानुन सन् 2004 मा पास भएको छ। एमसिसी कानुन अमेरिकामा सिनेटबाट पास भएको सन् 2004 मा एमसिसी कानुन।
हजुर
त्यो हेरेँ मैले, त्यहाँ हेर्दाखेरि एउटा दफा एमसिसीका प्रोजेक्टमा सैनिक गतिविधि निषेध गरिनेछ भन्ने प्रष्ट रूपमा लेखिएको दफा पनि छ।
हजुर
अब एउटा कुरा के छ भन्नाले भने यहाँ नेपालमा 20औं 25औं 30औं वर्षसम्म अमेरिकन चाहिँ पहिले युएसएआइडी भन्ने चाहिँ मतलब त्यो थियो। त्यसले चाहिँ मतलब जति अमेरिकन चाहिँ मतलब यहाँ सहयोग आउँथ्यो त्यस मार्फत आउँथ्यो। अनि त्यो चाहिँ खारेज भयो र अनि त्यसपछि नि अब यस्ता सहयोगका राशिहरू पनि बन्द भइरहेका थियो। तर अब फेरि उनीहरूले चाहिँ जगायो, तर नाम चाहिँ फरक पारेर पहिले युएसएआइडी थियो, यहाँ नेपालमा 30औं वर्षसम्म बसेको छ, 30औं 32औं वर्षसम्म बसेको छ र त्यसले चाहिँ धेरै काम धेरै ठाउँमा चाहिँ गरिरहेको छ।
हजुर
अनि गरेपछि चाहिँ मात्रै युएसएआइडी बन्द भयो। अब अहिले एउटा कुरा एमसिसीको चाहिँ यो प्रोजेक्टको कुरा गर्छु म।
हजुर
मैले अर्थ मन्त्रालयमा फाइल हेरेँ, हेर्नुहोस्, अर्थ मन्त्रालयमा गएर फाइल हेर्दाखेरि अनौठो दृश्य देखेँ।
हजुर
र सबभन्दा बढी चाहिँ के छ भने यो माओवादीका चाहिँ मतलब सरकारमा भएको बेलामा, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, कृष्णबहादुर महरा अर्थमन्त्री भएको बेलामा, बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा र वर्षमान पुन अनन्त अर्थमन्त्री भएको बेलामा सबभन्दा बढी प्रयास र प्रयत्न एमसिसीको प्रोजेक्ट ल्याउनलाई सबभन्दा बढी प्रयास र प्रयत्न उहाँहरूले बढी गर्नुभएको छ। उहाँहरूले चाहिँ अहिले ल्याउनु पायो भने त्यो हतार हतार चाहिँ गर्नुभएको छ, दबाब दिनुभएको छ। तर यहाँबाट चाहिँ पेस भएका चाहिँ जति प्रपोजलहरू पेस भए, जति प्रस्तावहरू पेस भए, जति प्रोजेक्ट चाहिँ पेस भए, सबै डिनाइ गर्दै, इन्कार गर्दै पन्छाउँदै गएको छ उताबाट। यहाँबाट पेस भयो तर उनीहरूले एक्सेप्ट गरेका छैन।
ए
चारपल्टसम्म यिनीहरूले चाहिँ एउटा इन्कार भएपछि फेरि अर्को पठाए यिनीहरूले, अनि त्यो पनि इन्कार गर्यो।
हजुर
चार पटक इन्कार गरेको छ उताबाट, डिनाइ गरेको छ उताबाट र डिनाइ गरेको छ र यिनीहरूले चाहिँ दबाब दिने र यो चाहिँ मतलब यो एमसिसी चाहिँ गर्नुपर्छ भनेर हतार हतार जब चाहिँ मतलब उहाँले आफ्नो सत्ता हस्तान्तरण गर्दै हुनुहुन्थ्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री पालो पालो भनेर भनेको थियो नि त, शेरबहादुर देउवा र प्रधानमन्त्री चाहिँ मतलब प्रचण्ड र उनीहरूको एलायन्स गभर्मेन्ट भएको बेलाको कुरा गर्छु कि स्थानीय निर्वाचनसम्म भयो नि त।
ए
अनि त्यो चाहिँ मतलब स्थानीय निर्वाचनको बेलासम्म त त्यहाँ त भयो, स्थानीय निर्वाचन चाहिँ अझ प्रतिनिधि सभाको निर्वाचनसम्म पनि भयो नि। उनीहरू चाहिँ वास्तवमा चाहिँ त्यहाँ भइरहँदाखेरिमा अब प्रतिनिधि सभाको निर्वाचनमा हुँदाखेरि चाहिँ शेरबहादुर देउवाले अलिकति चाहिँ सन्टिङ गर्यो, किनभने उता एमालेसँग मिल्यो भनेर। तर सत्तामा त हुनुहुन्थ्यो उहाँहरू, सत्तामै हुनुहुन्थ्यो। भनेपछि त्यो बेलामा उहाँले चाहिँ जब चाहिँ प्रचण्डले चाहिँ हस्तान्तरण गर्नुभयो शेरबहादुर देउवालाई, त्यो हस्तान्तरण गर्नुभन्दा अगाडि हतार हतार एमसिसी प्रोजेक्ट ल्याउनुपर्छ भनेर क्याबिनेटबाट एमसिसी प्रोजेक्टमा चाहिँ गर्ने एग्रिमेन्ट गर्ने भनेर उहाँले पास गरेर मात्रै सत्ता छोड्नु भएको छ उहाँको निर्णय, उहाँ प्रधानमन्त्री हुँदाखेरि। र त्यसपछि अनि शेरबहादुर देउवाको पाला त्यही निर्णय कार्यान्वयन भएको छ। हेर्नुहोस्, त्यही निर्णय कार्यान्वयन भएर ज्ञानेन्द्र बहादुर कार्की त्यहाँ लेखेकै थियो, ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ वास्तवमा अनि त्यसपछि चाहिँ वास्तवमा भएको छ। यसरी उहाँहरूको पाला भएका प्रयास र प्रयत्नहरू एकातिर छन्। अब जनतालाई फेरि चाहिँ भ्रममा राख्नलाई सत्य तथ्य चाहिँ मतलब लुकाएका छन्, यहाँ लुकाउने, यहाँ त हेर्नु सबभन्दा बढी त चाहिँ मतलब यसरी तथ्य लुकाउने अनि ठुल्ठुला कुरा गर्ने चाहिँ कम्युनिस्टहरू छन् बढी। कम्युनिस्टहरू चाहिँ जनतालाई भ्रममा राख्ने ठुल्ठुला कुरा गर्ने।
भनेपछि यो देशमा, यो देशको विकासमा बाधक कम्युनिस्ट हो त?
यो चाहिँ मतलब के छ भन्नलाई भने हामीहरूको विकृतिका चाहिँ सम्भाग चाहिँ हो, विकृतिका। अब यो भएन त तपाईँको चाहिँ मतलब ढाँटछल गरेर हुन्छ, ढाँटछल डबल स्ट्यान्डर्ड। तपाईँको चाहिँ मतलब उनीहरू सबै लाग्यो गर्ने उनीहरू, मैले फाइल हेरेर भनिरहेको छु, म त अर्थ मन्त्रालयमा त्यो फाइलै हेरेको मान्छे, म फाइल हेरेर भनिरहेको छु। र त्यहाँ चाहिँ वास्तवमा सब
अब मलाई एउटा कुरो प्रश्न भन्नु, यो विषयवस्तुमा छौँ कि हामी एमसिसीको, एमसिसी नेपालको र नेपाली जनताको हितमा र नेपाली विकासमा हितमा छ कि छैन?
अब हितमा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ भन्नलाई भने यहाँ धेरै सहायता आइरहेको छ।
हजुर
सबभन्दा बढी चाहिँ सहायता गर्नेमा जापान छ भनौँ न।
हजुर हजुर
अब अमेरिकाले पहिले गर्थ्यो,
हजुर
युएसएआइडी युएसए भन्ने चाहिँ जुन चाहिँ यहीँ नै अफिसै बसेर गरे, 32औँ 35औँ वर्षसम्म यहीँ बसेर धेरै ठाउँमा आशा लिएछ, धेरै थोक गरेको छ, धेरै थोक।
आइडी हजुर
अब यो गर्दै आएको पनि छ। अब यहाँ हाम्रो चाहिँ के छ भने त्यो राष्ट्रको हित र अहितको कुरा चाहिँ के छ भन्नाले भने हामीहरूले आफ्नो राष्ट्र हितमा चाहिँ हामी आफै चाहिँ कति राष्ट्रको हितमा चाहिँ सोध्छौँ र राष्ट्रको हितमा हामी कति लाग्छौँ, कति चाहिँ मतलब त्यसमा चाहिँ आफू त दक्ष चित्त हुन्छौँ, त्यसमा अडिन्छौँ होइन, बलियोसँग अडिन्छौँ, अनि त्यसमा भर पर्छ।
हजुर
तपाईँको चाहिँ के छ भन्नालाई भने यहाँ हेर्नुहोस् त, 116 राष्ट्रले अनुमोदन गरेको चाहिँ शान्ति क्षेत्र प्रस्तावलाई विदेशीले इसारा गरे, ए त्यो फालिदिए भने फालिदिनुहुन्छ। त्यो 116 राष्ट्रले अनुमोदन गरेको हाम्रो शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ यो त्यहाँनिर साउथ ब्लक इन्डियाले चाहिँ ए त्यो फाल्ने भनेर चाहिँ एक वचन भने हुत्याइदिए यिनीहरूले। त्यस्तै तपाईँको चाहिँ के छ भने वर्क पर्मिट लागू भइसकेको थियो, 46 सालमा वर्क पर्मिट लागू भएको थियो, दुईवटा जिल्लामा वर्क पर्मिट लागू भइसकेको थियो र 4 वर्षभित्रमा सबै देशभरि वर्क पर्मिट।
हजुर। समग्र रूपमा नेपालको चाहिँ विकास हुन नदिनु, राजनीतिलाई चाहिँ तोडमोड गर्नु, राजनीतिलाई चाहिँ परिवर्तन गर्नु, मोटिभेसन गरिदिनु सबै इन्डियाको हात छ। इन्डिया जब नेपालबाट इन्डिया टाढा हुँदैन र अरूको चाहिँ सम्बन्ध हुँदैन तबसम्म नेपालमा विकास सम्भव छैन भन्नेको चाहिँ के लाग्छ?
होइन, इन्डियाको यहाँ चाहिँ भित्रभित्रसम्म चाहिँ हस्तक्षेप, भित्रभित्रसम्म यहाँका प्रशासनको चाहिँ मतलब यहाँका हरेक क्रियाकलापको राष्ट्र राज्य व्यवस्थाका, राज्य सञ्चालनका, राज्यका गतिविधिका हरेक क्रियाकलापमा उसले चाहिँ मतलब हस्तक्षेप गरिरहेको सत्य हो इन्डियाले। त्यस्तै अब त्यसपछि उता पश्चिमाहरूले पनि गरिरहेका छन्। तर मान्छे चाहिँ वास्तवमा के छ भन्नलाई भने मेरो घर, मेरो परिवार, मेरो घरमा हाम्रो परिवारहरू सबै चाहिँ म चाहिँ एउटा आफ्नो चाहिँ म चाहिँ उसमा अनुशासनमा रहेको छ, मर्यादामा रहेको छ। हाम्रो चाहिँ सबै कुराहरू नियमअनुसार चलेको छ, परम्परा अनुसार, सिस्टम अनुसार चलेको छ। चाहिँ म चाहिँ हाम्रो चाहिँ
त्यो चल्ने क्रममा चाहिँ यहाँ चाहिँ त्यो सिस्टमले हुँदैन, यस्तो तरिकाले चल, यो काम नगर। हजुरले पनि धेरै उदाहरणहरू नै दिनुभयो। साउथ एसियाले, साउथ इन्डियाले चाहिँ यो फाइल फाल भन्नुभयो, 116वटा 17वटा देशले भन्नुभयो।
हो अनुमोदन गर्ने शान्ति क्षेत्रको प्रस्ताव
यस्ता शान्ति क्षेत्रमा चाहिँ जुन अनुमोदन गरेका कुराहरू पनि त्यसले क्यान्सल गराउँछ भने हरेक कुरामा, हरेक विषयवस्तुमा किन चाहिँ बाधक बनिरहेको छ त?
होइन, उसको स्वभाव उसको चाहिँ के छ भन्नलाई भने पहिलेदेखि नै इन्डिया जवाहरलाल नेहरूको पालादेखि नै चाहिँ म चाहिँ के छ भन्नलाई भने छिमेकीहरूलाई न्याक्दै आएको हो।
हजुर।
उसले न्याक्ने उसको परम्परै हो, उसको पोलिसी नै हो, लाइनै हो, त्यो त्यही लाइन चलेर।
अब हामी
त्यसले गर्दाखेरि जनता त्यसरी लाग्यो भने यिनीहरूको बाउको के लाग्दैन, ठिक हुन्छ। वास्तवमा जन 60-40
दर्शकबिन, आज हामीसँग आनन्द राम चाहिँ पौडेल हुनुहुन्थ्यो र पछिल्लो समय नेपाली राजनीतिको एउटा विश्लेषकको रूपमा आफ्नो विचार राखिरहनु भएको छ।
पौडेल।
आजको यो कुराकानी हजुरलाई के कस्तो लाग्छ र उहाँको विचारलाई समर्थन गर्ने उद्देश्य भए कुनै कमेन्टहरू गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र फेरि यहाँलाई अर्को पटक फेरि मौका दिनेछौँ र फेरि फेरि हजुरसँग अपडेट हुनेछौँ राजनीति विषयलाई लिएर। यहाँलाई बिदा गरेँ। नमस्कार।
नमस्कार, नमस्कार, यहाँलाई पनि धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमस्कार।